आज 28 तारिक फेब्रुअरी, मेरो जन्मदिन पनि हो है। र आजको दिनमा तपाईहरुलाई है एउटा बिग सरप्राइज लिएर आएको छु। So hello guys, welcome back to my YouTube channel and Facebook page है। तपाईहरुलाई फेरि मेरो न्यू एपिसोडमा स्वागत छ। र जतिजना मेरो फेसबुकको फ्यामिली हुनुहुन्छ र युट्युब फ्यामिली हुनुहुन्छ है, तपाईहरु सबैलाई शुभ बिहानीको गुड मर्निङ भन्दै र भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरु। लोकेसन छ यहाँ है, यो चाहिँ हाम्रो टाटा स्ट्यान्ड हो। र तपाईहरुलाई सरप्राइज भन्दा पनि सरप्राइज छ, मैले तपाईहरुलाई भनेको थिएँ सरप्राइज लिएर आउँछु भनेर हैन। त्यसको टाइम आएको छ साथीहरु। र सामेल तिरपाल भित्र हाल्नुपर्छ ल, उडाउँछ फ्याल फ्याल गर्छ। र साथीहरु आज चाहिँ यस्तो साइड परेको छ है, आज 28 तारिक फेब्रुअरी, मेरो जन्मदिन पनि हो है। र आजको दिनमा तपाईहरुलाई है एउटा बिग सरप्राइज लिएर आएको छु। हेर्नु सक्नुहुन्छ, सरप्राइज चाहिँ यो हो है त गाइस, यो हो है सरप्राइज है साथीहरु। अन्त खास चाहिँ है गाडी चाहिँ मैले त कसलाई भनेको थिइनँ, साथीहरू कसलाई पनि भनेको थिइनँ है। र एकैचोटि ल्याएर गाडी ल्याएर मात्रै मैले चाहिँ भ्लग बनाएको। र आज चाहिँ अब हाम्रो चाहिँ घरमा सल्लाह भएको थियो होइन, पूजा गरेर मात्रै गाडी चलाउने भनेर। तर के गर्नु त्यस्तै छ साथीहरू है। अब इएमआईको गाडी हो, नयाँ गाडी हो, इएमआईको गाडी हो। र गाडीको लोन पनि हाल्नुपर्छ। र लोड आएको छ, लोड अरूलाई दिउँ भने पनि नहुने। त्यो लोड अब मैले पहिला टाटा हुँदाखेरि पनि लोड गरेर गएको त्यहीँ है। र लोड गरेर गएको टाटा हुँदा पनि, र फेरि पनि है त्यहीँको लोड आएको छु। र लोड लिएर जान्छु। र सोमबार साइड छ हाम्रो गाडीको पूजा गर्ने होइन, सोमबार साइड छ र सोमबार चाहिँ पूजा गर्ने। र आज चाहिँ लोड गर्ने कर लाग्यो साथीहरू है। के कस्तो हुन्छ है भिडियोमा जोडिराख्नु होला साथीहरू। तपाईँहरूलाई अगाडि के कस्तो हुन्छ देखाउँछु र साथीहरूलाई त हेर्दै गर्नु होला, जोरथाङ ट्रकर्सलाई नभुल्नु होला है त गाइस। र साथीहरू नयाँ गाडीको चाहिँ आनन्दै नयाँ हुँदो रहेछ है। यसको के एउटा फिचर रहेछ भन्दा सामेल क्लच गऱ्यो भने स्टार्टै नहुँदो रहेछ गाडी। तैँले ट्राई गरेको छैनस् होला। अब सपना चाहिँ थियो गाइस है, एसीवाला ल्याउनु पर्यो भनेर गाडी एसीवाला है। तर यो 18 फुटेमा चाहिँ एसी आउँदैन रहेछ है। ठिकै छ, अब एउटा केही न केही जोगाड हुन्छ होला पछि। अब अलिकति गाडी कुद्दै गएपछि होइन, कमाएछु भने एसी चाहिँ लाउनु पऱ्यो भन्ने सोचिरहेको छु गाडीमा है। अन्त के हुन्छ अपडेट तपाईँलाई दिँदै गर्छु, हेर्दै गर्नु है त। जोरथाङ ट्रकर्सलाई नभुल्नु होला। फाइनली हामी चाहिँ है मल्ली पुग्न आँटेको थियो। र दुःख लाग्दो कुरा चाहिँ के भयो भन्दा यहाँ मल्ली आइपुगेर चाहिँ हाम्रो चाहिँ लोडै क्यान्सल भयो है।
हेलो
अन्त त्यही त अब हेरौँ, सिलगढी जाँदैछु साथीहरू।
हेलो हेलो
अब बाटोमा फोन कसै पार्टीहरूको आयो भने ठिकै छ, नत्र भने सिलगढी पुगेर नै हुन्छ होइन।
हेलो
मेरो चाहिँ लोडै क्यान्सल भयो साथीहरू, हरेस भयो हरेस।
भन्नु दादा।
हेलो फाइनली गाइस है, गरिब दुखीलाई चाहिँ उपरवालाले हेर्छ भन्छ नि, त्यो ठिकै हो है। मैले अघि तपाईँहरूलाई अलिकति जस्ट अगाडि भनिहालेको थिएँ मेरो लोड क्यान्सल भयो भनेर है। अन्त फेरि उहीँ पार्टीले फोन गर्नुभएको थियो मलाई है, अन्त लोड हुन्छ अरे भनेर। राम्रो भयो, एकदम राम्रो भयो है। यही म्यासेज छ तपाईँहरूलाई। अब कस्तो हुन्छ सिलगढीतिर गएर तपाईँहरूलाई। सो हेलो गाइस, फाइनली है हामी चाहिँ 27 माइल पुगेको अवस्था अहिले चाहिँ। र यहाँ चाहिँ अलिकति वासरुम लागेर चाहिँ हामीले रोकेको है। खोलाहरू यस्तो भइसकेको छ, बलुवाहरू हेर्न सक्नुहुन्छ, बलुवाहरू यो है। र हामी चाहिँ यस्तो यहाँनिर अहिले डाँडामा आइपुगेको छ हामी चाहिँ। गाडीको लुक्स। र फाइनली गाइस हामी चाहिँ है रेलगेट पुगिसकेको अवस्था अहिले। र यहाँ चाहिँ रेलगेट लागिरहेको छ है, पुरा जाम छ, हेर्न सक्नुहुन्छ पछाडिसम्म।
सालुगढा पुग्यो साथीहरू है। जाम चाहिँ यस्तो बेसी छ कि आमामामा, फ्लाइओभरले गर्दा जाम लागेको है यति साह्रो। फ्लाइओभर निकै बनाइसकेको छ यहाँनिर है, र जाम चाहिँ पुरा छ है। फाइनली गाइस है, इँटा चाहिँ हतार हतार गर्नु लगाएर इँटा लोड गऱ्यौँ होइन। इँटा लोड गरेर चाहिँ आधी इँटा हालेर चाहिँ अब यहाँनिर 100 बोरा सिमेन्ट छ, 115 बोरा। र गाडी चाहिँ पुरा रहेछ है यहाँनिर लोड गर्ने चाहिँ। यहाँ आकाश भाइको गाडी हो, भाइको गाडी पनि नयाँ हो, हिजो अस्ति भर्खर निकालेको है। र यहाँ गोदाममा चाहिँ पुरा रहेछ गाडी चाहिँ आज। त्यही त हो, अलिक बस्नु पर्ला जस्तो छ साथीहरू यहाँ चाहिँ अब। हेलो गाइस, फाइनली है हामीले चाहिँ गाडी चाहिँ सिमेन्टमा हालिसकेको छ। र बाहिर गएर चाहिँ है भिडियो नबनाएको किनभने पुरा धुलै धुलो उडिरहेछ नि त है। त्यसमाथि मैले आज लुगा त ल्याएछु तर चप्पल नल्याएको कारणले गर्दाखेरि अब यो फेरि ड्रेस मैला हुन्छ भनेर नि त है। यस्तो गोदामभित्र छ अहिले चाहिँ, हेर्नु नि धुलो उडाएको कति। यहीँ आकाश भाइको गाडी यो देख्नु सक्नुहुन्छ, आकाश भाइको गाडी हो है। हेलो गाइस, फाइनली है गाडी चाहिँ लोड भइसकेको छ। टाइम भएको छ 9:30 बजेर है, 9:30 बजेको छ। र सिक्किम बिल्डरको छेउमा है हामी चाहिँ यहाँनिर लोड टक्कै भयो। दोडी सोडी पनि बानी, अब हातखुट्टाहरू धुने होइन, त्यहाँदेखि चाहिँ हिँड्ने हामी। हेलो फाइनली गाइस है सबै भयो। यहाँ हाम्रो साथी दुईजनाको चाहिँ गाडी डोरी बनाइ हुँदो रहेछ है। यो अस्ति मेरो भ्लगमा पनि थियो नि यो गाडी है, बनाएर यस्तो रेडी गरेको छ यो गाडी चाहिँ। यत्तिको है, कुनै दिन भयो भने बनाउँछु, देखाउँछु। भयो सकेन। र यहाँ पछाडि डालामा चाहिँ अलिक डिजाइन बनाउनु छोड्दै थियो।
हनुमानमा त्यो पड्केको टायर ल्याइदिएन रहेछ। कुन चाहिँ कसको टायर? मेरो।
फाइनली गाइस हामी चाहिँ निक्लेको सिलगढीबाट है। अब हामी चाहिँ निक्लेको है त guys. So hello guys, good morning छ है। आज नेक्स्ट डे है, शुभ बिहानीको जतिजना पनि मेरो है फ्यामिली हुनुहुन्छ सबैलाई गुड मर्निङ भन्दै बिहानको भ्लग स्टार्ट गर्न गइरहेको छु। र हिजोदेखिको है हामी आएर चाहिँ रोलुमा सुतेको थियो, हल्ट गरेको थियो। र आज चाहिँ हामी रोलुमा सुतेको थियो। अब यहाँबाट हामी हिँडेको है साथीहरू है। हेर्दै गर्नु होला, रामकुमार दाजु पनि थियो यहाँनिर हो, अगाडि अगाडि जानुहुँदैछ है। ल है त साथीहरू। हेलो गाइस, जहाँबाट है हिजो भ्लग स्टार्ट गरेको थियो है, त्यहीँ आज भ्लग इन गर्दैछु है। र सुरुदेखिको है फर्स्टदेखिको अन्तसम्म तपाईँहरूले भ्लग हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै है। फेरि पनि नेक्स्ट भ्लग आउनेछ त साथीहरू। ल है त।